छ, सङ्घर्ष निकै गर्नुभएको छ र तपाईँ हामी सबै सफलता बन्ने नै चाहना र इच्छा छ। कुनै पनि कुरामा सफल बन्ने हो, जुनसुकै कुरामा पनि, जस्तै स्वास्थ्यमा होस्, चाहे समृद्धिमा होस्, होइन, चाहे ह्याप्पिनेसका कुरालाई लिएर होस्, जुनसुकै ठाउँमा। ल धन्यवाद तारानाथ सर, तपाईँलाई धेरै धेरै र हाम्रो फाउन्डर दातो डक्टर लिन्सोजीलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो अफलाइन राजु सर हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यस ग्रुपमा रहनुहुने सम्पूर्ण हाम्रो जीवन परिवर्तनकारी मित्रहरू, मिस म्याडम सरहरू देश विदेश तथा चाहिँ एभ्री कन्ट्रीबाट कता कताबाट हुनुहुन्छ, उहाँहरू सबै को सुस्वास्थ्य को कामना र सबैजनालाई चाहिँ ह्याप्पी गुड मर्निङ डिएक्सन, साथै अब आउँदै गरेको विजयदशमीको शुभकामना पनि दिन चाहन्छु। आइसकेको छ होइन, तपाईँ हाम्रो इच्छा चाहना हुँदाहुँदै पनि हामीले अरूकै गुलामी गर्ने, अरूकै दमनमा, अरूकै दबाब, अरूकै चपेटामा बस्नुपर्ने अवस्था छ। आफ्ना लालाबाला, आफ्ना बुढा आमा बाबा लगायत सम्पूर्ण आफ्ना इष्टमित्रहरूलाई भेटघाट गर्ने दिन हो यो खास गरी, र सबै ठुलाबाट आशीर्वाद लिने दिन तपाईँ हामीले फोनबाट नै लिनेछौँ सबैजनाले, जति पनि देश विदेशमा बस्नुभएको छ र हाम्रो नेपाल आफ्नो स्वदेशमा बस्नुहुने हुनुहुने सबै मित्रहरूले पनि अब हिजोको जसरी नभए पनि त्यही पनि केही नजिकमा हुने सबैजनाले चाहिँ आफ्नो आफन्तहरूबाट हामीले चाहिँ आशीर्वाद लिने चाहिँ मनाउनेछौँ। र सँगै अब हामीले जस्तै स्वास्थ्यकै कुरा गर्नुपर्दा यहाँनिर हामी स्वास्थ्य समृद्धि खुसीकै कुरा गर्छौँ सधैँ, र हामी स्वास्थ्य समृद्धि खुसी बन्न पनि चाहन्छौँ र ठुलो पीडाको भारी बोकेर आएको हामी एउटा चाहिँ आफ्नो भारीलाई थाती राख्दै र त्यसकै पीडाको बावजुद पनि तपाईँ हामी आफ्नो केही जिन्दगीका बिसाउनेहरू बनाउँदैछौँ र अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। निरन्तर मेहनत र अभ्यास गरिराख्नु भएको छ हाम्रो सम्पूर्ण जे होस् सङ्घर्षशील अब हाम्रो महानुभावहरू हुनुहुन्छ सबैजना। ठिक छ, एकदमै राम्रो छ। स्वास्थ्यकै विषयलाई हामीले लिएर बोल्नुपर्ने हुन्छ र समृद्धि पनि हामीलाई आवश्यक छ कि हाम्रो जस्तै स्वास्थ्य छैन भनेपछि, स्वास्थ्य राम्रो छैन, हामीसँग पैसा छ भने पनि हामी खुसी हुन सक्दैनौँ र हामीसँग पैसा छ र हामीसँग स्वास्थ्य राम्रो छैन भनेपछि पनि हामी खुसी हुन सक्दैनौँ। त्यो भएको कारणले दुवै कुराहरू हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँ हामीसँग न त टाइम छ न त पैसा छ, उस्तै उस्तै छ होइन। पैसा पनि कम छ र हामीसँग टाइम पनि ठिकै ठिकै हुन्छ र कतिपय मान्छेहरूसँग पैसा धेरै हुन्छ, उहाँहरूसँग खर्च गर्ने टाइम हुँदैन र कतिपय मान्छेहरूसँग समय धेरै छ, तपाईँ हामीसँग भनौँ हामी जस्तै अन्य बेरोजगार बस्नु भएको छ, उहाँहरूसँग टाइम थुप्रै छ तर पैसा छैन। त्यो भएको कारणले हामी जिन्दगीमा खुसी बन्न सकिराखेका छैनौँ। र यहाँनिर के छ भन्दाखेरि डिएक्सनमा तपाईँ हामीसँग भएको समयलाई हामीले सदुपयोग गर्दाखेरि तपाईँ हामीसँग नभएको पैसालाई आर्जन गर्न सकिन्छ होइन। यहाँनिर अब हामीसँग समयको बचत पनि हामीले गर्न सक्छौँ र हामीले पैसाको बचत पनि गर्न सक्छौँ र हामी पक्कै स्वास्थ्य राम्रो बनाएर आफ्नो खुसी जीवन प्राप्त गर्न सकिन्छ। सबैजनाले चाहिँ खुसी बन्नकै लागि हामी चाहिँ विदेश आएको हो। विदेश आउनको मुख्य उद्देश्य हाम्रो खुसी प्राप्ति गर्नु हो। पैसा भन्छौँ त पनि हामी पैसा हो हुन त, तर पैसाले मात्रै मान्छे खुसी बन्न सक्दैन। पैसा भएर हामीसँग जुन हामीलाई चाहिएको छ त्यो चिज हामीले किनेनौँ भनेपछि हामी खुसी हुँदैनौँ। त्यो भएको कारणले आवश्यकताहरू हाम्रा परिपूर्ति हुन्छन्, हाम्रा इच्छा चाहनाहरू पुरा भएपछि हामी खुसी हुन्छौँ। पैसाले खल्तीमा राखेर हामीसँग जस्तै आफ्ना आवश्यकताहरू पुरा हुने हुँदैन भनेपछि त्योबाट हामी खुसी हुन सक्दैनौँ। त्यो भएको कारणले हामी डिएक्सनमा खुसी बन्नको लागि इन्भल्भ भएका छौँ। खुसी हामी जब स्वस्थ हुन्छौँ र हाम्रो केही थोरै भए पनि इन्कम हुँदै जान्छ र त्यसलाई नै बढाउँदै अगाडि गइयो भने चाहिँ हामी पक्कै पनि हामी खुसी हुन सक्छौँ। र मेरो परिचय भनिसक्नु भएको छ तारानाथ सरले। म कर्ण उखिरा रुकुमबाट, ESD Penang मलेसियाबाट हाल र अहिले सेक्युरिटी गार्डकै कार्यरतमा हो म पनि। र सधैँ सेक्युरिटी गार्ड गर्ने इच्छा मेरो पनि छैन, म पनि फ्रिडम हुने भन्ने इच्छा छ र म जस्तै इच्छा चाहना भएकै सबै हाम्रो ग्रेट सोच भएको मित्रहरू हुनुहुन्छ होइन। सबैजनाले यो प्राप्ति गर्न सकिन्छ, हुन्छ पनि। हामीले चाहिँ के त भन्दाखेरि यसमा थोरै स्ट्रगल गर्नै पर्छ। बिना मेहनत बिना परिश्रम डिएक्सनमा केही पनि हुनेवाला छैन। जति नै हामी उफ्रिए पनि काल्ला मुनिको भ्यागुता काल्नै मुनि भने जस्तै हुन्छ। त्यसैले हामी जस्तो जस्तो बोल्दै जान्छौँ, जस्तो जस्तो हामीले भनिराखेका छौँ, त्यो अनुसारको हामीले के गर्नुपर्छ त भन्दाखेरि एकदमै एक्सन प्लानलाई पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। हामी चाहिँ एक्सन लिनु टिम सिक्नुपर्ने हुन्छ हामीले, होइन? हाम्रो अपलाइनले के के गर्नुभएको थियो र कसरी उहाँहरू सफल हुनुभएको छ र त्यो कुराहरू हामीले चाहिँ सिक्यौँ भनेपछि तपाईँ हामीले पनि आवश्यक एक दिन राम्रो कुराहरू प्राप्ति गर्न सकिन्छ। अहिले सुनिराख्छौँ हामीले, धेरै पटक बोलिराख्नु भएको छ, नेपालबाटै हुनुहुन्छ सरहरू धेरैजना सर मिस म्याडमहरू, उहाँहरूको केही सकारात्मक सोच, हिजोको केही अलिकति सानो सोच परिवर्तनको कारणले आज उहाँहरूले नेपालमा बसेर लकडाउनको बेला पनि, जुन कोभिड-19 को चपेटामा विश्व परेको बेला पनि, होइन, हरेक मान्छेहरूका जागिरी जबहरू टुटिराखेको बेला पनि उहाँहरूले चाहिँ आफ्नो आय आर्जन गरेर आफ्नो परिवारसँग खुसी जीवन बिताइरहेको उदाहरण, ज्वलन्त उदाहरणहरू तपाईँ हामी मास पटक पटक भनिराख्नु भएको छ। त्यो भएका कारणले तपाईँ हामीले पनि भले अहिले नै हामीसँग त्यस्तो खालको सफलता, त्यस्तो खालको स्वास्थ्य राम्रो नभएको अथवा त्यस्तो खालको टिम राम्रो निर्माण नभएको छ भने पनि हामी आत्तिनु भएन, नआत्तिउँ। अहिले काम गर्न नछोडौँ, नआत्तिउँ भन्दैमा हामी चाहिँ कुरै नगरेर कामै नगरेर बस्ने र चाहिँ आशै आशमा मात्रै बस्ने त होइन, किनकि हाम्रो काम आफ्नो जिम्मेवारी त हामीले बोध गर्नै पर्छ। तपाईँ हामीले आफ्नो जिम्मेवारीलाई चाहिँ बोध गऱ्यौँ भनेपछि तपाईँ हामी पनि एक दिन आवश्यक चाहिँ राम्रो हुन्छौँ। अनि त्यसरी नै गर्दै जाँदा अब तपाईँ हामीले चाहिँ भनेका कुराहरू प्राप्ति गर्नुको लागि त अब कुनै ठाउँमा पनि मेहनत त दुःख कष्ट त गर्नै पर्ने हुन्छ। र डिएक्सन जस्ता अब कुनै ठाउँ बनेको छैन। मेहनत बिना यदि पैसा आउँछ भन्छन् भनेपछि त्यो सिधै इलिगल कम्पनी अथवा चाहिँ रङ ठाउँ हो, त्यहाँनिरबाट हामी बच्न जरुरी छ। यदि तपाईँ हामी यस्तो चिजहरूलाई राम्रोसँग अध्ययन गर्न जरुरी छ। त्यो भएको कारणले डिएक्सनले तपाईँ हामीलाई कम्पनीको बारेमा अध्ययन गर्न सिकाएको छ। तपाईँ हामीले चाहिँ इलिगल र लिगल कम्पनीहरूको बारेमा हामी चाहिँ पत्ता लगाउन सक्ने भएका छौँ। सबैजनाले सायद यसको बारेमा अध्ययन गर्नुभएको छ, एकदमै अध्ययन गर्न जरुरी पनि छ, होइन? तपाईँ हामीले चाहिँ यदि कुनै कम्पनीमा हामी फस्यौँ भनेपछि भोलि चाहिँ फेरि हामी कम्पनीहरूलाई दोष दिने गर्छौँ र सर्वप्रथम तपाईँ हाम्रो मिस्टेकको कारणले हामी आफै फस्ने हुन्छ। त्यसैले हिजोका दिनहरूमा यस्तो प्रविधिहरू थिएन जो कि तपाईँ हामीले सबै कुराहरू थाहा पाउन सक्ने खालको अवस्था सिचुएसन थिएन भने त्यो भएको कारणले मान्छेहरू डुब्थ्यो भने अहिले हामी त्यसरी डुब्दैनौँ। तपाईँ हामीसँग अहिलेको उपकरणले, होइन, अहिलेको टेक्नोलोजीले हामीलाई सबै कुराहरू हामी आफै आफ्नै ह्यान्डफोनबाट अथवा हामीले जो गर्दै गरेका कामहरूबाट सिकिराखेका छौँ। त्यो भएको कारणले अब हामी सबैले आफूलाई चाहिँ एकदमै चनाखो र राम्रो गराउन जरुरी छ। यति बेला तपाईँ हामीलाई चाहिँ मान्छेहरू लागि परेका छन्, होइन? डिएक्सन गर्ने मान्छेहरूलाई प्रायः जसो यताउता भनेर मान्छेहरूको ध्यानलाई भट्काइदिइराखेका हुन्छन् र अब हामी जस्तो गर्छौँ हामीले त्यसको प्रतिफल भोग्नै पर्छ। यदि तपाईँ हामीले राम्रै डिएक्सन अहिले गरिराखेका छौँ भने अबको 5 वर्षपछि, होइन, राम्रो गर्ने व्यक्तिहरू क्या अबको 3 वर्ष 2 वर्ष 5 वर्षमा अब उहाँहरूले जे चाहनुहुन्छ त्यो पाउनु भएको छ, हामीले देखिरहेका छौँ र तपाईँ हामीले पनि पाउँदैनौँ भनेर हामीलाई पनि कसैले रोक्नेवाला छैन। र हामी यदि त्यसको बारेमा निरन्तर यसप्रति हाम्रो आफ्नो चाहिँ दत्त चित्तका साथ निरन्तर मेहनत चाहिँ डिएक्सनलाई आफूले त्यति बेला चिना एकदम गर्न सकिन्छ। यो मैले पनि धेरै सरहरूको एक्जाम्पलहरू हामीले देखिरहेका छौँ। हाम्रै आँखा अगाडि नै हुनुहुन्छ धेरै सरहरू। कारणले तपाईँ हामीले बचेको एउटा सही ठाउँमा सदुपयोग गर्ने र चुबावट पैसालाई हामीले लगानी गऱ्यौँ भनेपछि तपाईँ हामीले सोचेभन्दा धेरै राम्रो हाम्रो जीवनमा आम्दानी गर्ने अथवा चाहिँ त्यसबाट पाउने फाइदाहरू हामीले चाहिँ सजिलै पाउन सकिन्छ। त्यो भएको कारणले हामीले खेर गएको समयलाई सदुपयोग गरौँ, जीवनको एक एक सेकेन्डलाई जम्मा गरेर हाम्रो भविष्यको चाहिँ सुन्दर भविष्यलाई चाहिँ निर्माण गर्नुपर्ने हुन्छ होइन। त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। असम्भव भन्ने कुराहरू त केही छैन होइन। अब डिएक्सनमा त सबै कुराहरू पोसिबल नै छ भनेर पटक पटक हामीले भन्ने पनि गरेका छौँ र हामीले सुन्ने पनि गरेका छौँ। र जीवनमा हरेक मान्छेको जीवनमा तपाईँको आपत्ति विपत्ति मानिसको जीवनमा हुन्छ नै, कष्टहरू विपत्तिहरू होइन, एकदमै कठिन परिस्थितिहरू हरेक मान्छेको जीवनमा हुन्छ। त्यसको बावजुद पनि तपाईँ हामी अगाडि बढ्ने साहस र हिम्मत राख्नुपर्ने हुन्छ। तपाईँले काम गर्ने कम्पनी, तपाईँले कुन कम्पनीको प्रडक्टहरू युज गर्नुभएको छ र कस्तो कम्पनीमा तपाईँहरू हुनुहुन्छ, यदि यो कुरालाई राम्रोसँग बुझ्नु भएको छ भने चाहिँ नआत्तिनुहोस् होइन। अनि यो चाहिँ कष्ट विपत्ति भनेको त मानिसका लागि एउटा शिक्षा दिने तत्त्व नै हुन् होइन, शिक्षा दिने तत्त्व हुन्। साहसका साथ हामी अगाडि बढ्यौँ भनेपछि उसको हार कहिले पनि हुँदैन भनेर हामीले चाहिँ सुन्ने गर्छौँ। अनि हामी एकदमै स्वास्थ्य बढ्न चाहन्छौँ होइन। पैसाले मान्छे सुख शान्ति पाइने भएपछि त पैसाले मात्रै हुने भएपछि मान्छेहरू दुखी सायद यो संसारमा हुँदैन थियो होला। त्यो भएको कारणले हामीले चाहिँ पैसा, स्वास्थ्य र सबै कुराहरू एकै ठाउँमा पाउने भएको कारणले यहाँनिर हामीले छिट्टै हिम्मत चाहिँ हार्नु भएन क्या। यहाँनिर हिम्मत नहारेर जसले गर्छ कसलाई थाहा छ र भोलिको चाहिँ भोलि झुल्किने घाम हाम्रो कसको भविष्य कस्तो बनेर आउँछ होइन। त्यो कारणले सबैले मेहनत चाहिँ गर्न जरुरी छ। डिएक्सनमा त फुल्ली मेहनत गर्ने मान्छेले नै प्रगति हासिल गर्ने हो, सफलता हासिल गर्ने होइन। अनि अरू मान्छेले हामीलाई के सोध्छन् योसँग हाम्रो कुनै सरोकार हुँदैन। तपाईँ सही काम गर्दै हुनुहुन्छ, तपाईँ आफूलाई बुझ्नु भएको छ भने डिएक्सन कम्पनी सही छ, यसको प्रडक्ट सही छ र यसले सही मान्छेहरूलाई सिलेक्सन गर्छ होइन, सही व्यक्तिहरू यसमा हुन्छन् भन्ने यदि तपाईँले थाहा पाउनु भएको छ, तपाईँ हामीले डिएक्सन कम्पनीको बारेमा फुल्ली आफूले बुझेका छौँ भनेपछि don't worry. So what others think about you, so अरूले के भन्छन्, अरूले हाम्रो बारेमा के भन्छन्, यो महत्त्वपूर्ण कुरा होइन। Just focus on yourself and stay with your dreams. हामी चाहिँ तपाईँ हाम्रो सपना के छ, डिएक्सनमा हामीले के देखेका छौँ, डबल डायमन्ड बन्ने मान्छेको सपना फोकस कहाँ हुनु पर्यो होइन। जस्तै डायमन्ड बन्ने कसैले सपना देख्नु भएको छौँ, देखेका छौँ हामीले भनेपछि अब हाम्रो फोकस कता हो नि? मान्छेले कुरा काटे, मान्छेले केही भने, यसले हलानुले फलानुले यस्तो भन्यो भनेर हाम्रो ध्यानलाई चाहिँ भट्काउने कि तपाईँ हाम्रो सपना के हो, त्यो हाम्रो ड्रिमप्रति हामीले चाहिँ फोकस गर्ने भन्ने विषयले चाहिँ तपाईँ हामीलाई सफलतातिर लाने अथवा चाहिँ नलाने भन्ने कुरामा डिसाइड गर्छ। That's why just focus on yourself. हाम्रो चाहिँ र हाम्रो हामीले देखेको सपना के हो, यही कुरालाई होइन हामीले फोकस गर्ने हो। हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने आफ्नो ड्रिम्स के छ, तपाईँ हामी चाहिँ डिएक्सनमा किन आएछौँ, के को लागि डिएक्सन हामीले गरिराखेका छौँ होइन। र हामी अब जुन कुरा लिएर हामी डिएक्सनमा लागि परेका छौँ त्यो कुरालाई भड्कायौँ भनेपछि हाम्रो मन बनायौँ भनेपछि तपाईँ हामी पक्कै पनि न त डिएक्सनबाट हामी स्वास्थ्य नै बन्ने हो भन्छन् भन्नेले त तपाईँ हामीलाई, किनकि कुरा काट्ने मान्छेहरूको त कुनै, तपाईँ राम्रो गर्नुहोस् मान्छेहरूले, त्यही भएर विश्वास गर्नुहोस्।
तपाईँलाई साथ दिने तपाईँहरूको हुनुहुन्छ अपलाइन, तपाईँले विश्वास, किनकि गुनासो गर्नुको साटो तपाईँ आफू अगाडि बढ्नको लागि कतिको साथ चाहनुहुन्छ त होइन। यदि तपाईँ हामीले नै अपलाइनलाई वास्तै गर्दैनौँ भनेपछि, मेरो अपलाइनलाई मैले वास्ता गरेन भने, मैले नजानेको कुरा अपलाइनबाट सोधेन भनेपछि र मलाई चाहिँ यस्तो सहयोग चाहियो है सर भनेर मैले कलै गरेन भनेपछि तपाईँलाई सहयोग चाहियो कि सर कतिपटक भन्ने होइन। अपलाइनले त्यसरी तपाईँ हामीलाई पटक पटक भन्ने कुरा हुँदैन। त्यो भएको कारणले हामी अपलाइनलाई दोष दिने गर्छौँ प्रायः जसो अधिकांश हामी मान्छेहरूले। हामी मान्छेमा चाहिँ एउटा राम्रोपन हो कि नराम्रोपन हो, यो खालको नेचर सबैमा हुन्छ र यो खालको नेचरलाई हामीले एकदमै डिलिट गर्नुपर्ने हुन्छ। त्यसैले जस्तै हामी त्यही भएर किनकि अपलाइनको काम त इन्फर्मेसन दिने हो, यदि तपाईँ हामीले सोद्धाखेरि भनेन भनेपछि हामीले चाहिँ त्यहाँनिर दोष लगाउन मिल्छ र हामीले भन्दैन भनेर आफूले चाहिँ जति चाहन्छ त्यति पाउँछ, त्यो देखिसक्नु भएको छ। त्यही पनि अझै हामी कन्फ्युज छौँ भनेपछि क्लियर हुनुहोस्, यो क्लियर हुन जरुरी छ। अनि त्यो भएको कारणले चाहिँ